दर्शकवृन्द नमस्कार। अहिले हामी मोरङ उर्लाबारी मङ्गलबारीमा रहेको याक्थुङ सेवा समाजको चाहिँ हामी सपरिवार मिलेर या हामी चाहिँ ड्राई पिकनिक गरिरहेको अवस्था छ है। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल।
यसमा चाहिँ तपाईँको पोजिसन चाहिँ चेन्ज गर्दै गर्दै गर्नुपर्छ।
कसले गएको छ यहाँ? छैन। अनि कति मजाले अनि एकैछिनमा भारी भोग्नु छैन अनि।
दर्शक पनि यहाँ चाहिँ अहिले हाम्रो यहाँ ज्वाइँ साहब भेनाहरूले चाहिँ सेकुवा बनाइरहेको अवस्था छ।
स्पेसल सेकुवा बन्दैछ
यो चाहिँ पर्कको सेकुवा। त्यसै गरी यतापट्टि चाहिँ चिकनको सेकुवा बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ ज्वाइँ साहब हुनुहुन्छ राजेश मनेमजी।
चिकनको।
त्यसै गरी यहाँ हाम्रो हर्कमान राई भेनाजी हुनुहुन्छ।
के चढाउनु पर्छ हामीले पहिल्यै नुन धन्यवाद।
ल हजुरलाई स्वागत छ। यो सेकुवा बनाउँदाखेरि के के लाएर बनाउनुहुन्छ भेना, यसमा अलिक प्रश्न पारिदिउँ न।
यहाँ कलर लगाइन्छ, नुन, यतै त हो नि।
हजुर, अरू पाकिसकेपछि मात्रै लाउँछ अरू मसलाहरू चाहिँ?
अरू के लाउनु, अरू चाहिँ पछाडि लाउनु पर्छ, मोल्नु पऱ्यो, अचार लाउनु पऱ्यो, अचार बिचार खोर्सानी यी सब चिज लाउनु पर्छ नि।
हो हो। त्यसै गरी हाम्रो चेली बहिनी हुनुहुन्छ आशा कन्सङको होनेन, उहाँले चाहिँ अब दुइटैको सेकुवाहरू चाहिँ उहाँले कलेक्सन गर्दै हुनुहुन्छ।
महिलालाई फुट्छ भनेर
ल त के अरे कुमारी के अरे हाम्रो निर्मलसँग अलिक जोस आउँछ। ल
कस्तो हल्लाउनु मन लागेको छ नि।
लुगा फुट्दो रहेछ नि उयो हुन्छ नि।
अस्ति चारुलाई लडाएको जस्तो लाग्यो लडाइहाल्यो। चारु त्यो बङ्गल
सन्तोष भाइ दिउँ न। मौसमले एकदम साथ दिएको छ है, चिसो चिसो हावा चलिरहेछ।
तिम्रै नाम लेख्छु म डायरीमा, गीत कविता गजल र सायरीमा।
गुड गुड, दामी छ ल।
तिम्रै नाम लेख्छु म डायरीमा, गीत कविता गजल र सायरीमा। नमस्ते ढोकिदिया, ओइ नमस्ते ढोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो
गुड गुड गुड, दामी छ।
यता पनि कपाल कपाल
हेराइले मेरो धड्कन रोकिदिया।
यता भाउजू आउनु न, भाउजू आउनु त, तपाईँहरूकोमा आउनु आँटेछ। दामी छ दामी छ। उता हाम्रो दाइलाई हेर्नु पऱ्यो नि त, हेरिदिया भन्दा कसैले आँखा लाउँछ फेरि दाइलाई, तपाईँले हेर्नु पऱ्यो नि।
आउनु आउनु, तपाईँ धड्कन रोकिसक्यो, धड्कन रोकिसक्यो।
दामी दामी ल। अब सन्तोष भाइकोमा आउनु आँटे। ए दाइलाई ल्याउनु न दाइ, कसलाई ढोकिदिने अनि दाइ?
दाजु आउनु न, यहाँ धड्कन रोकिसक्यो है। भाउ नन्दा आयो, त्यस पछाडिको दाजु
ल गुड गुड गुड।
बोलीमा मोहनी छ कि
ल अब यता आयो, यता आउनु आँटे।
आउनु आँट्यो केटा।
छ कि त, बोलीमा मोहनी छ कि त, पारिदिन्छौ सबैलाई छ कि त, नमस्ते।
यहाँ हाम्रो याक्थुङ सेवा समाजको अध्यक्ष देवकुमार चेम्जोङ हाम्रो बाजे हुनुहुन्छ, हजुरलाई स्वागत छ।
सेवारो
अनि यो ड्राई पिकनिकमा हजुरलाई कस्तो महसुस हुँदैछ, कस्तो तरिकाले चाहिँ एरेन्ज गरेर आउनु भएको छ, यसको बारेमा चाहिँ दर्शकलाई प्रश्न पारिदिउँ न।
सेवारो। मलाई आजको डाइपिङ साह्रै राम्रो, साह्रै राम्रो भएछ। भनौँ अब 2082को
हजुर
ह्याप्पी पिकनिक जस्तो पिकनिकै हाम्रो चन्द्र सामाज्यूले उहाँदेखि नै एरेन्ज गरेर आउनुभएको छ। त्यसमा साह्रै खुसी लाग्यो होइन, उहाँले पनि म्यानेज गर्नुभएको छ।
हजुर हजुर
त्यसरी नै अब कतिपय हामी कोही छुट्यौँ होला, तर पनि त्यसमा क्षमा प्रार्थी छ होइन, क्षमा प्रार्थी छ।
हजुर। यो जति पनि याक्थुङ सेवा समाजको हामी लगभग 48 घर छौँ, त्यसमा हामी लगभग 50% उपस्थित भएको छौँ।
हजुर हजुर
यो उपस्थित नहुने उहाँहरू छुट्नुभएकोहरूलाई के सन्देश दिनुहुन्छ, यसको बारेमा प्रश्न पारिदिनु।
होइन, अब 6-6 महिनामा पिकनिक मान्ने, अब तिहार पछाडि फेरि पिकनिक लगत्तै आउने, सबै समय गर्दै जाने, 6-6 महिना मनाउँदै जाने हाम्रो समाजको।
हजुर हजुर।
र यसरी नै हेप्पी खुसी भएर मनाउनु। र
अब नेक्स्ट प्रोग्राम कहिले छ? अब जस्तै अब नयाँ साल 2082 को देउसी भैलो कार्यक्रममा हामीले अलिक भव्यको साथमा खेलेर फेरि यस्तै अब मङ्सिर पुस या माघतिर यसरी फेरि पनि हामीले आयोजना गर्न सकिन्छ नि, होइन?
नेक्स्ट अब देउसी पछाडि, त्यस पछाडि लगत्तै गर्ने, सबैले समेटेर आयोजना गर्न सकिन्छ, गर्न सकिन्छ।
हजुर
त्यही भएर अब यसरी 6-6 महिनामै राम्ररी साथीभाइ, अब त्यसमा सन्तोषजी अमेरिकादेखि आउनुभयो, उहाँले पालो यहाँ ग्रहण गर्नुभयो, त्यो पनि धेरै नै खुसी र धन्यवाद उहाँलाई पनि। त्यसरी अब सर्भिस अन सर्भिस अब अमर अन्सम्बोजीहरू, हाम्रो सन्तोष यौङ्याजीहरू सबै सर्भिसिङ बाहिरबाट पनि आएर उहाँले ग्रहण गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
यसले चाहिँ साह्रै खुसी भव्य मानेर अब भरे हाम्रो लिम्बू कल्चर नाचगानसहित नै आज भव्य आज मनाउने होला भन्ने आशा गर्दै।
हजुर। ल, उहाँलाई मैले फेरि दुई शब्द जोड्न चाहेँ। दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँको एउटा यो चाहिँ लिम्बू ड्रेस भन्छ है। अब तपाईँको दौरा सुरुवालदेखि लिएर टोपी है, अब यो झोला सिलाङ सापमाबाटै तपाईँले अनि मफलरबाटै तपाईँले चाहिँ अब होइन प्रश्न आउनुपर्ने कि उहाँ एउटा लिम्बू ड्रेस यो सिलाङ साकमा प्लस यो मफलर र यो ब्यागको झोलाको बारेमा चाहिँ प्रश्न पारिदिउँ न।
ए यो सिलम
यो के कारणले हामी लिम्बू एउटा हामी जातिले चाहिँ यो ड्रेस हाम्रो पहिरन भनौँ न लगाइन्छ, यसको बारेमा पनि प्रश्न पारिदिउँ न।
हाम्रो ड्रेस हाम्रो पुर्खौली पुरानो इतिहासमा हाम्रो ड्रेस हो। र हाम्रो यो सिलम साङमा भनेको चाहिँ हामी चाहिँ तङसिङ
हजुर हजुर
मर्दाखेरि मरे मान्छे मरेपछि हामी लिम्बू कोही जन मरेपछि अब जाने मर्नेलाई उतापट्टि पठाउने
हजुर
मुन्धुमबाट, अनि सिलामसाङमा बिच राखेर हामी सिलामसाङमा हिङलाम हम्मा भनेपछि अब मर्ने पठाइयो, बाँच्ने फेरि बाँच्नु पऱ्यो, त्यसको निशाना भनेर सिलामसाङमा उत्पादन हाम्रो लिम्बू जाति प्रख्यात सबैले यो युज गर्नु आवश्यक छ।
हजुर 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 हजुर
र यसै गरी अब हाम्रो ड्रेसमा मफलर ड्रेस, कोट, यो हाम्रो ढाका, ढाका पहिलेदेखि नै हामीले अब लिम्बूहरूले नै बुनेर लगाएको, पहिलेदेखि नै हाम्रो पहिले कपडा थिएन, हाम्रो लिम्बू ड्रेसहरूले कपास छरेर कपासको उन काटेर त्यहाँदेखि तान बुनेर लुगा लगाइन्थ्यो।
हजुर हजुर हजुर
त्यो पुरानो इतिहास हाम्रो पुरानो लिम्बू पहिलेको इतिहासमै।
हजुर
र हाम्रो यसरी त्यस पछाडि कोठे, यो ढाकाको कोटहरू यो हाम्रै ड्रेस हो। यो अहिले छेत्री बाहुन अरूले पनि लाउँछन्, तर त्यो त यो हाम्रोबाट उनीहरूले लिएको मात्रै हो, तर यो खास चाहिँ हाम्रै ड्रेस हो।
हजुर। यहाँ हाम्रो हर्कमान राई भेना हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो राजेश ओनेम ज्वाइँ साहब हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो याक्थुङ सेवा समाजको सचिव नन्द हाङ्गामजी हुनुहुन्छ।
सेवारो।
आजको यो हाम्रो सर्ट टाइममा ड्राई पिकनिकको लागि हामीले प्रोग्राम गरेका छौँ, यसमा हजुरलाई कस्तो महसुस भइरहेछ? हजुरलाई स्वागत छ, त्यो प्रश्न पारिदिउँ न।
सबैजनालाई सेवारो नमस्कार। यो आजको ड्राई पिकनिक चाहिँ वनभोज ताम्बुङजा एउटा एकदम छोटो समयमा चाहिँ एउटा वनभोज कार्यक्रम गरियो।
हजुर,
यसमा जति पनि सरसल्लाह लिनुपर्ने त्यसमा लिनु सकिएन। प्रत्येक सम्पूर्ण हाम्रो याक्थुङ सेवा समाजलाई नै सल्लाह सुझाव गर्न भ्याइएन। त्यसमा हामी सम्पूर्ण यहाँ आउने साथीहरू क्षमा प्रार्थी छौँ र आगामी दिन लिम्बूहरू होइन, लिम्बू त्यही त त्यो अनि लिम्बूहरू जति पनि जम्मा हुनुपर्नेमा जम्मा हुन सकेनौँ।
भोलि पनि साथ भनौँ।
छोटो समयमा नै यसरी वनभोज कार्यक्रम भयो। यसमा जति पनि आगामी दिनहरूमा चाहिँ सबै बृहत रूपमा जाने, सरसल्लाह गर्ने, यो चाहिँ छोटो समयका कारणले गर्दाखेरि सम्पूर्णलाई सल्लाह दिन सकिएन र आजको वनभोज कार्यक्रम चाहिँ छोटो मिठो गर्ने भइयो, तत्काल गर्नुपर्ने भइयो, सरसल्लाह गर्ने समय मिलेन। यसमा पुनः क्षमा प्रार्थी माग्दै आज पिकनिक यसरी नै मनाइँदैछ है साथीहरूले।
ल दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो याक्थुङ सेवा समाजको सचिव नन्द हाङ्गामजी।
सेवारो नमस्कार।
उहाँले चाहिँ यो हामीले छोटो समयमा सम्पूर्ण हाम्रो याक्थुङ सेवा समाजलाई चाहिँ इन्भाइट गर्नु नपाएकोमा उहाँले क्षमा माग्नुभयो। लगभग हाम्रो सबै समाजको तर्फबाट नै हामी क्षमा माफी छौँ। अर्को सालमा हामी भव्यको साथमा हजुरहरूलाई सम्झेर फेरि पनि यो कार्यक्रम राख्ने नै छौँ भन्दै उहाँलाई यो केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ हाम्रो सन्तोष सिंह थापा भाइ हुनुहुन्छ, उहाँ पनि एकदम उहाँ बाहिर युएसएबाट आउनुभएको, उहाँ पनि यसरी पिकनिकको आयोजनामा एकदम खुसी हुनुभएको छ। उहाँको एकदम उहाँको एक्टिभिटिज हेर्दै हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हाम्रो हिरो मेरो कान्छा भाइ अम्बर अन्छोङबो हुनुहुन्छ। उहाँले त के हो मलाई खाला जस्तै हेर्नुभयो त। त्यसै गरी यहाँ निर्मला सिंह थापा बहिनी हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ मेरो मायालु फेरि को भनेर क्वेसन नगर्नु होला, मेरो चाहिँ एकदम मायालु सरिता थेबे अन्छोङबोजी हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो सरिता लिम्बू हाम्रो बहिनी, एक सानोले बहिनी एक सानोले बुहारी हुनुहुन्छ भने त्यसै गरी यहाँ हाम्रो सावित्रा अन्छोङबो राईजी हुनुहुन्छ। यहाँ त्यसै गरी हाम्रो मम्मी हुनुहुन्छ, मम्मी पनि एकदम खुसी हुनुहुन्छ आजको ड्राई पिकनिकमा। हजुरलाई कस्तो लाग्दैछ मम्मी, खुसी हुनुहुन्छ? हो ल, एकदम खुसी हुनुहुन्छ है। अहिले लास्टमा चाहिँ रमाइलो गर्नुपर्छ है चण्डी डान्समा है मम्मी। ओके। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो आशा हाङ्गाम भाउजू हुनुहुन्छ है। त्यसै गरी यहाँ तारा यङहाङ होइन, तारा यङहाङ बहिनी हुनुहुन्छ। ए चेम्जोङ, तारा चेम्जोङ यङहाङ हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रो निलु ओम्बो अन्छोम्बो हुनुहुन्छ। कस्तो छ अनि, टेस्टी छ भाउजू?
एकदम टेस्टी।
टेस्टी छ है।
हजुर, दामी छ,
ल, याक्थुङ सेवा समाजको हाम्रो चेलीहरूले बुहारीहरूले बनाउनु भएको आइटम टेस्टी छ है।
टेस्टी छ।
ल, त्यसै गरी यहाँ हाम्रो चन्द्र साम्बा हाम्रो भेना हुनुहुन्छ। कस्तो छ भेना, टेस्टी छ? अनि त्यो खुवाइ हेर्दा त साह्रै दामी तरिकाले खानुभयो त नि, यो हो नि त खाइ त है। त्यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ गजेन्द्र अन्छोङबो दाई, उहाँ पनि एकदम यो नास्ता खाइराख्नु भएको अवस्था छ।
मजाले खाँदै हुनुहुन्छ। बस भयो,
त्यसै गरी यहाँ हाम्रो सन्तोष यङहाङ भाइ हुनुहुन्छ, उहाँ पनि अहिले अन सर्भिसमा हुनुहुन्छ इन्डियन आर्मी, र उहाँ छुट्टीमा यसरी याक्थुङ सेवा समाजको ड्राई पिकनिकमा उहाँले एटेन्ड गर्दै हुनुहुन्छ। उहाँ पनि एकदम खुसी हुनुहुन्छ, हृदयदेखि खुसी हुनुहुन्छ भाइ?
एकदम खुसी।
ल, एकदम खुसी हुनुहुन्छ है उहाँ। त्यसै गरी यहाँ हाम्रो पूर्ण लुवा हुनुहुन्छ। हजुर कहाँबाट पाल्नुभयो?
म बाँसथर।
ओके, उहाँ लुवा पनि आज अतिथिको रूपमा आउनु भएको छ। हजुरलाई यो कार्यक्रममा एटेन्ड गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो सपना थेबे अन्छोङको बुहारी। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो आशा अन्छोङबो वनेम हाम्रो बहिनी, माइली बहिनी।
सेवारो।
ल, यहाँ दर्शकवृन्द तपाईँहरूले जति पनि न्युजतिर, युट्युबतिर होइन, यो सामाजिक सञ्जालतिर देख्नुभएको होला, यहाँ यो चाहिँ लिम्बुनीहरूको ड्रेस चाहिँ यस्तो छ है। जस्तै एउटा भनाइ छ, सुँगुरको मासुमा पल्केको लिम्बुनीतिर ढल्केको भने जस्तै। ल, हाम्रो आशा अन्छोङबो वनेमजीलाई स्वागत छ। यो आजको हाम्रो याक्थुङ सेवा समाजको ड्राई पिकनिकमा चाहिँ कस्तो महसुस हुन्छ त, यसको बारेमा प्रश्न पारौँ।
अहिले अब हामीहरू सबै यसो चेलीमाइती भेटघाट कार्यक्रम जस्तो पनि हो। अहिले अब हामी यसो सिमसारमा कहिलेकाहीँ यसो रमाइलो गरौँ है भनेर सबै भेला भइराखेको छौँ। अझै आउने मान्छेहरू पनि बाँकी नै छन्। त्यस रमाइलै भइराखेको छ। अहिले खान्ते पिन्तेमा यसो चलिराखेको छ। अब यसो रमाइलो गर्नु अझै अब बाँकी नै छ। अब यो नयाँ साल पनि भनौँ सुरु भयो। अब यसो रमाइलो गरौँ भनेर सबै यसो जम्का भेट हुँदैछौँ दिनु हुँदै।
ल, यो हाम्रो याक्थुङ सेवा समाजको भेटघाट कार्यक्रम यो ड्राई पिकनिकको बारेमा चाहिँ हाम्रो चेली नानीले केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यारिक यारिक नुगेन सेवारो। कति राम्रो भएर आउनुभएछ हौ। बोजूहरूलाई पनि प्रतीक्षामा है बस्या बसे। यता हाम्रो माइली फुपू
सेवारो सेवारो।
हाई,
हेर्नु यता।
ल हाई गर्नुहोस्। यहाँ अहिले हाम्रो याक्थुङ सेवा समाजको हाम्रो सक्रिय सदस्य हाम्रो अमर कुमारी सङबाङफे चेम्जोङ बोजू भर्खरै आउनु भएको छ। उहाँ चाहिँ विशेष काम लिएर चाहिँ है अब अलिकति यो प्रोग्राममा एटेन्ड गर्नुभएको छ। हाम्रो यहाँ अमर कुमारी बोजूलाई धेरै धेरै धन्यवाद।
विशेष काम त यो बियर खानु बस्नु मात्रै।
हजुरलाई स्वागत छ। अनि कस्तो लाग्दैछ बोजू? हजुर त भर्खर आउनुभयो।
के अरे खानु पिउनु जति राम्रो के हो र, यही हो राम्रो राम्रो मान्छेलाई। बुढेसकाल लागेपछि त यही हो रमाइलो।
ल अब लास्टमा हामीले एउटा याराकमाको हामीले प्रोग्राम राखेका छौँ।
अनि राम्रो तन्नेरी ल्याउनु है, तर नराम्रो
तन्नेरीहरू पनि हामीले पहाडबाट मगाएको छौँ, ताप्लेजुङ पाँचथरबाट।
होइन, मान्छे नराम्रो भएस पनि भोइस राम्रो होस् कि, अनुहार नहेर्ने भोइस हेर्ने, बोल्नु सुन्ने।
हजुर हजुर हजुर। ल यहाँ हाम्रो युमालाई है हाम्रो बोजूलाई धेरै धेरै धन्यवाद।
समाज मात्रै हो।
ल यहाँ हाम्रो एसिया चेम्जोङ फुपू हुनुहुन्छ है। अब यो हाम्रो याक्थुङ सेवा समाजको आजको यो कार्यक्रममा चाहिँ अलिकति ढिलो भए पनि उपस्थित हुनुभयो। उहाँको विशेष काम लिएर तपाईँलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो समाजलाई सम्झेर आउनुभएकोमा। अनि हजुरलाई कस्तो लाग्दैछ फुपू, हेर्नुभयो अहिलेको प्रोग्राम?
एकदम राम्रो।
अब लास्टमा चाहिँ हाम्रो याराकमाको प्रोग्राम रहेको छ, त्यसमा चाहिँ एकदम राम्रो अभिनय देखाउनुपर्छ फुपू है। ल हाम्रो यहाँ एसिया फुपूलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो एना चेम्जोङ फुपू हुनुहुन्छ, उहाँ पनि अब विशेष काम लिएर चाहिँ है उहाँ अलि बोर्डिङ स्कुल गएर एटेन्ड गरेर पनि आउनु भएको। उहाँलाई एउटा हाम्रो यो याक्थुङ सेवा समाजको चाहिँ एउटा उहाँको एउटा मायाप्रति चाहिँ हामी एकदम आभारी छौँ। फुपूलाई हामी एकदम स्वागत गर्दैछौँ। लास्टमा चाहिँ हाम्रो प्रोग्राम रहेको छ याराकमा, यसमा नि हजुरले साथ दिनुपर्छ फुपू है। हुन्छ नि फुपू है? तपाईँको मेन अभिनय रहनेछ। फुपूलाई उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद फुपूलाई। ल यहाँ हुनुहुन्छ हाम्रो भविष्यको कर्णधार व्यक्तिहरू, यहाँ दुईजनाहरू है मजाले खेलिराख्नु भएको छ। भाइ भन्नु खै भाइ।
ल, अहिले चाहिँ धान नाचको कार्यक्रम इन्डिङ भइरहेको अवस्था छ। ल, अहिले हाम्रो याक्थुङ सेवा समाजको चाहिँ ड्राई पिकनिक सकेर हाम्रो चेलीहरू चाहिँ है, उहाँहरूले चाहिँ अब बाई गर्दै, रमाइलो गर्दै हिँडिराख्नु भएको छ है। दर्शकवृन्द, आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुराहरू प्रतिक्रिया दिनु नभुल्नुहोला। फेरि पनि म तपाईँहरू समक्ष नयाँ भिडियो, नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, यारी यारिक नोगेन, सेवारो, बाई बाई।